And hello guys, so this Saturday again CEE related video लिएर आएको छु। So you can switch to 2x है, छिटो हेर्नु छ भने। सो यो भिडियोमा चाहिँ मैले अस्ति आफ्नो म्याथको क्लासको बेला सोधेको थिएँ कि यो पालि चाहिँ के रिलेटेड भिडियो बनाऊँ भनेर। अनि म्याक्सिममले अब कम्प्लिट सल्युसन कसरी सल्भ गर्ने टाइपको भिडियो बनाउनु भन्ने थियो। सो यो भिडियोमा हामीले त्यसलाई नै मेजर टपिक राखेर, तर अब जम्मा एक महिना बाँकी छ, सो अभियसली कम्प्लिट सल्युसन गर्दा गर्दै टाइम सकिन्छ। सो यो सँगै म बिहान उठ्दै बेलुकासम्म डेली रुटिन एउटा मान्छेको के हुनुपर्छ या म तिमीहरूको ठाउँमा हो है, कसै लास्टको महिनामा प्रिपेयर गर्थ्यो होला, त्यो रिलेटेड भन्छु भने कतिको सिलेबस नि बाँकी होला। सो सिलेबस गर्दै रिभाइज गर्दै कसरी अगाडि बढ्ने वा कतिको मात्र रिभिजन होला, रिभिजन मात्र गरेर कसरी यो अप्रोच गर्ने यो लास्ट महिना, त्यसको कुरा गर्छौँ। सो त्यही हो। अब त्योभन्दा अगाडि चाहिँ I have some announcement है त। सो पहिला सुरु चाहिँ मेरो म्याथको जुन कोर्स थियो त्यो कोर्स चाहिँ लाइक त्यो चाहिँ पुरै सक्यो। लाइक जति अहिलेसम्म सीईमा क्वेसन रिलेटेड सोधेको थियो त्यो सब त्यसमै पर्ने रहेछ अहिलेसम्मको हेर्दा यसो होइन। मैले चाहिँ नेमको मोड्युलबाट सब टपिक प्लस एक्स्ट्रा एक दुईवटा टपिक गराएको थिएँ। अनि त्यो बाहेक नि अब चाहिँ सीईसम्म, अहिलेदेखि लिएर सीईसम्म will be solving sets त्यही म्याथकोमा। So it's 350, 350मा you will get all the recordings of the complete math course plus the quad है त, quad plus complete course of math in 350 है। अनि रेकर्डिङ चाहिँ मेरो एराउन्ड 25वटा रेकर्डिङ छ। अनि सब 1 आवरको क्लास हो, 50 मिनट जतिको रेकर्डिङ हुन्छ। त्यसलाई 2x हेऱ्यो भने त्यसको नि आधी हुन्छ। अनि त्यसमा नि मैले स्टुडेन्टलाई पहिला क्वेसन गर्न दिइरहेको हुन्छु। सो त्यसको नि स्किप गऱ्यो भने एउटा भिडियो म्याक्सिमम् 30 मिनट जान्छ कि। सो तिमीहरूले इफ त्यो लियो भने नि 10 दिनमा दिनको दुईवटा भिडियो 1 घन्टा दिएर 10 घन्टा 12 घन्टामा पुरै सकाउन सक्छौ है। सो त्यो सकिन्छ, not a big deal. So if you interested you can take. र त्यो सँगै I am thinking something. So म्याथको marathon गर्दा कस्तो हुन्छ होला, के छ विचार तिमीहरूको है? सो अब मेरो अलरेडी म्याथ स्टुडेन्ट छ, उनीहरूलाई चाहिँ पुगिसक्यो होइन। अरू नि स्टुडेन्ट इन्ट्रेस्टेड छ भने होइन, या मेरो म्याथको स्टुडेन्टहरूलाई पनि रिभाइज त भइ नै हाल्छ। So if you guys are interested, comment MAT है त, MAT लेखे हुन्छ, धेरै लेख्नु पर्दैन। इफ 150 कमेन्ट भयो भने I will do a marathon of MAT. दिउँसोतिर गरौँला, 11 बजीतिर स्टार्ट गरेर बेलुका 3-4 बजीसम्म गरौँला होइन, कति टाइम लाग्छ। अनि त्यसमा सब इम्पोर्टेन्ट कुराको सब जति हुनुपर्छ कभर गरिदिन्छु म होइन। अब डिटेलमाको लागि त कोर्सै लिनु पऱ्यो, त त्यसमा जे होस् एउटा के भन्छ क्र्यास कोर्स गरौँ होइन। अनि सो इन्ट्रेस्टेड भयो कमेन्ट गर, म 10सम्म गर्छु है, गरिहाल, पछि बिर्सिन्छौ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ओके, अनि don't forget to subscribe, किनकि अर्को भिडियो नि तिमीहरूले हेर्नुपर्छ, त्यसमा म एनाउन्स गर्छु म्याराथन कहिले गर्ने, कति बजे गर्ने, सब कुरा। सो सब्सक्राइब गरौँ। पछि पछि नि यस्तो भिडियो त अझै धेरै सीईको बेला ओएमआर रिलेटेड के भन्नुपर्छ। एनिवेज, अब टपिकमा अगाडि बढ्नुपर्दा सबभन्दा पहिला त तिमीहरूको एक्जाम डेट अब मोस्ट प्रोबेबली 17 गते नै हुन्छ होला असोजको होइन। अब 10 गतेको पनि हल्का चान्स चाहिँ छ, तर मोस्ट प्रोबेबली 17 हुन्छ होला होइन। सो त्यो त मतलब होइन, त्यहीलाई मानेर पढ है त, सर्ने नसर्ने आफ्नो ठाउँमा छ। त्योसँगै तिमीको इन्स्टलमेन्टको नि न्युज आएको रहेछ। सो फर्स्ट एडमिसनको बेला चाहिँ 1/3 फी तिर्नुपर्छ। त्यो पछि चाहिँ तिमीहरूको जति महिना वर्षको कोर्स हो त्यो वर्षमा अब बाँकीको पैसा डिभाइड हुन्छ है त। सो त्यही हो। अब मेन टपिकमा आऊँ। सो हाम्रो सबभन्दा पहिला बिहान तिमीहरू उठ्छौ होइन, कोही 4 बजे उठ्छ होला, कोही 7 बजे, लाइक 4-5 बजे वा 6-7 बजे उठ्छ होला होइन। अब त्यही अनुसार पढ्ने। बिहान के पढ्ने? बिहान सबभन्दा पहिला हार्डेस्ट जुन तिमीलाई एकदम गाह्रो लाग्छ त्यो पढ्ने। कसैलाई इनअर्ग्यानिक लाग्छ होला, कसैलाई बोटनी वा जुलोजी होइन, त्यो पढ्ने। बिहान चाहिँ फ्रेस हुन्छ नि त, अनि एकचोटि त्यो सकाएपछि दिनभरि फ्री हुन्छ। यहाँ गाह्रो होला त सकिसक्यो, अब सजिलो सजिलो छ, अनि फ्रेस हुन्छ माइन्ड, अनि सजिलो होला नि गरेर सकिन्छ। सो बिहान सबभन्दा पहिला त्यो गर्ने होइन। अब 4 बजे उठ्छ भने त दुईवटा सब्जेक्ट नि 2-2 घन्टा 3-3 घन्टा दिएर नि भ्याइन्छ होइन। त्यसपछि खाना खाएर 11 बजे, 11 बजे है त, 11 बजेदेखि 2 बजे कम्प्लिट सल्युसन खोल्ने अनि सेट प्र्याक्टिस गर्ने है। मैले 11देखि 2 नै किन भने किनकि मेन एक्जाम त्यही बेला हुन्छ होइन, त्यही टाइममा हुन्छ। सो त्यसलाई नै सिमुलेट गर्ने कि अहिले त्यही टाइममा त्यसरी नै भयो भने चाहिँ तिमीहरूको रिदम नि त्यही अनुसार मेन्टेन हुन्छ कि। सो त्यसले अलि भए नि फाइदा गर्छ कि, लाइक तिमीलाई फिल नहोला त त्यसले फाइदा गर्छ है। सो टन्न खाने अनि त्यसपछि 11 बजे बस्ने, 11देखि 2 सेट गर्ने, just like you are sitting in exam. र त्यहाँबाट एउटा अर्को कुरा आउँछ, ओएमआर सिट है त। सो ओएमआर सिट तिमीहरू म स्याम्पल राखिदिन्छु है, मेरो सीई विथ एमर्स भन्ने ग्रुप छ, त्यहाँ तिमीहरूले केही सोद्धा नि हुन्छ, हामीले रिप्लाई गर्छौँ। र त्योसँगै के भन्छ, म ओएमआर सिट नि त्यही ग्रुपमा राखिदिन्छु। So you can go and join that group र त्यहाँ गएर ओएमआर सिट चाहिँ ल्याऊ, म लिङ्क राखिदिन्छु फेसबुक ग्रुपमा। सो ओएमआर लिने अनि ओएमआर प्रिन्ट गर्ने अनि ओएमआरमा गर्ने है त।
ओएमआरमै गर्ने, त्यसले गर्दा झन् प्र्याक्टिस हुन्छ। किनकि रियल सीमा 3 घन्टा टाइम हुन्न कि, 3 घन्टा त टोटल टाइम पो हो त, ओएमआर भर्न आधी घन्टा लाग्छ। So you just have 2 hours and 30 minutes है। सो त्यसैले त्यसलाई रेप्लिकेट गर्नुपर्छ। अहिले 3 घन्टामा मजाले गरेर टिकमा त लागेको छु कम्प्लिट सल्युसनमा, त्यहाँ गएर 2 घन्टा 30 मिनटमा गर्नुपर्छ त्यति नै। सो त्यो एकदम यस्तो नराम्रो कुरा हुन्छ नि त्यसरी गऱ्यो भने। त्यसैले अहिलेदेखि ओएमआर सिट ल्याऊ, एउटा gel pen, black gel pen ल्याऊ होइन, अनि अहिलेदेखि नै त्यसरी नै प्र्याक्टिस गर। Black and white print गए नि हुन्छ ओएमआर सिट, केही भएन, त्यो नै गर है। अनि सल्युसन भयो, 2 बजेसम्म सक्यो, 200 क्वेसन छ, मजाले सक्यो। मैले यो सेट नि हेरेको थिएँ। सो सीको अब एमबिबिएसको नि 6वटा भइसक्यो एक्जाम, बिडिएसको नि भइसकेको छ। त्योसँगै अब पहिला पहिलाकोलाई नि 200मा मोडिफाई गरिरहेछ कि दुईवटा तिनवटा एक्जाम आइओएम, बिपी, पिएचएस सबलाई कम्बाइन गरेर 200 200को सेट बनाइदिरहेछ। So you will have enough, maybe 25वटा वा 30वटा सेट छ टोटल। सो दिनको एउटा सेट गर्ने अनि त्यही 1 आधै 2 गर्ने। अब त्यो पछि म चाहिँ के भन्छु, 1 आधै 2 गर्ने, अनि त्यो गर्ने बित्तिकै एन्सर चाहिँ चेक गरिहाल्ने, कुन सब्जेक्टबाट कति मिलायो भनेर होइन, त्यो चाहिँ गरिहाल्ने भनौँ म। अनि हिन्ट अब लगत्तै हेर्छौ कि त्यो आफ्नो एनर्जीमा डिपेन्ड हुन्छ। एनर्जी अब अभियसली 3 घन्टा गएपछि लस हुन्छ होला। सो जस्ट कतिवटा राइट रङ गऱ्यो त्यो हेर, कति मार्क्स ल्यायो त्यो हेर, त्यसपछि एकछिन खाजा साजा खाने। एन्ड बाई the way, उयो कम्प्लिट सल्युसन गर्दा वा मक टेस्टमा पनि तिमीले कसरी गर्ने गरेछौ, मेरो विचारमा चाहिँ पहिला बोटनी र जुलोजी सकाइदिइहाल्ने है, त्यसपछि म्याट एक लट सुई सुई गरिहाल्ने हाल्ने होइन। अनि म्याट गरेपछि अभियसली म्याटमा दुई तिनवटा क्वेसन आउन सक्छ, त्यसलाई टाइम वेस्ट नगर्ने, त्यसलाई स्किप हानिदिने, एकचोटि ट्राई गर्ने, 1 मिनट सोच्ने, 1.5 मिनट सोच्ने, भएन भने अहिलेलाई छोडिदिने, त्यसपछि केमिस्ट्री गर्ने, अनि लास्टमा सबलाई हार्ड लाग्ने फिजिक्स गर्ने। अब कतिलाई फिजिक्स चाहिँ सजिलो लाग्छ भने त्यो गरे भयो, आफ्नो चोइस। मैले जस्ट जसले आफैले सोचेको छैन म भनिदिइरहेको छु। अनि यो ओएमआर फिल गर्ने नि तिमीहरूको आफ्नो हिसाबले, म पहिला बोटनी गर्छु, बोटनीको ओएमआर लाउँछु, जोलोजी गर्छु, जोलोजीको लाउँछु, त्यसै गर्छौ कि सब कुरा लास्टमा गर्छौ? तर एकदमै लास्टको लागि चाहिँ सब कुरा नछोड भन्छु म। 5वटा हाम्रो सब्जेक्ट छ, त्यहाँबाट 4वटा गरेर बरु ओएमआर लाऊ, अनि लास्टको चाहिँ टाइम छैन भने एउटा गर्ने एउटा लाउने, एउटा गर्ने एउटा लाउने, नभए सबै त्यही छोडिदियो अनि लास्टमा ओएमआरै फिल गर्न भएन भने त त्यत्रो पुरै राइट गरेको कामै भएन नि। ओएमआरमा जब गोलो लाउनै भ्याउँदैन भने time management is the must है। ओके, सो हाम्रो त्यो भयो। अब सल्युसन तिमीहरूले हिन्ट एन्ड सल्युसन कसरी गर्ने, यसको 3वटा तरिका मैले लिएर आएको छु। सो हिन्ट एन्ड सल्युसन धेरै हुन्छ राइट, मैले आफ्नो बेला नि थाहा छ, सुरुको आधी सेटको like half of the set 30वटामा 15वटा सेटमा यस्तो मोटो मोटो हुन्छ हिन्ट एन्ड सल्युसन, पछि चाहिँ फेरि सुई सुई सकिन्छ, केही छैन पछिकोमा होइन। सो हिन्ट एन्ड सल्युसन धेरै छ, त त्यो धेरै किन भएको थाहा छ? सल्युसन एन्सर त यो एक लाइन मात्र छ, एउटा वर्ड मात्र छ, त्यो रिलेटेड हरेक कुरा दिएको छ नि त, अनि त्यो त सजिलो हो रिभाइज गर्नलाई। सो के गर भन्दा सबभन्दा पहिला मक टेस्टमा जसरी गर्छौ त्यसै एउटा मिस्टेक कपी साइडमा राख्ने, अनि त्यसपछि जुन जुन राइट एन्सर चेक गर्ने, यो राइट छ ल यो मिलाएको छु ल ठिक छ, जस्ट एन्सर हेर्ने, मिलाएको छ सक्यो। अब कुनै क्वेसन होला, त्यो क्वेसन तिमीले अहिले गरेकै छैनौ, अहिले पढ्नै बाँकी छ, सपोज मोलुस्का अहिले पढ्नै बाँकी छ, त्यो रिलेटेड छ भने ल एन्सर चाहिँ हेर्ने यो रहेछ, तर धेरै स्ट्रेस नलिने किनभने पढेकै छैन नि, पढायो भए त आउँथ्यो होला, तर हेर्न चाहिँ हेर्ने किनकि एक्जाममा त्यहीँ आइदियो अनि ठ्याक्कै हिट भयो भने अस्ति गरेको थियो रङ भएको थियो, सजिलो हुन्छ। अनि कति चाहिँ आउट अफ कन्टेक्स्ट जुन अब सिलेबसमा छैन त्यस्तो नि आउन सक्छ, त्यतिलाई नि इग्नोर गरिदिए हुन्छ होइन। एउटा तरिका भयो जस्ट एन्सर एन्सर हेर्ने, जुन मिलाएको छ भइहाल्यो, जुन मिलाएको छैन त्यसलाई मिस्टेक कपीमा सार्ने, त्यसै गर्ने सुई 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 सुई। अर्को तरिका भयो एन्सर त हेर्ने हेर्ने, त्यो स्टेप फलो गर्ने, स्टेप 1। अर्को के थप्ने भन्दा अरू नि जति कुरा दिएको छ नि हिन्टमा एउटा एन्सर दिएको छ नि त्यो रिलेटेड, त्योसँग रिलेटेड जे जे कुरा यति यति दिएको हुन्छ नि त, मसँग कम्प्लिट सल्युसन छैन, म फोटो राखिदिन्थेँ। अनि सर र सुई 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 हेर्ने के, सुई मात्र हेर्ने, धेरै टाइम वेस्ट नगर्ने। पुरै डिटेलमा हेऱ्यो भने त 4-5 घन्टा मात्र हिन्ट एन्ड सल्युसन हेर्न लाग्न सक्छ। सुई सुई हेर्ने दोस्रो तरिका। तेस्रो तरिका अब कतिजना चाहिँ बल्ल पढ्न स्टार्ट गरेको छ वा पिआइक्यूमै 100% डिपेन्डेन्ट छ। अब उनीहरूले पिआइक्यूमै डिपेन्डेन्ट भएपछि त रट्ने हिसाबले नै पढिरह होला। सो उनीहरूले चाहिँ हिन्ट एन्ड सल्युसन नै डिटेलमा हेरेको राम्रो हो, किनकि तिमीहरूले पहिल्यैदेखि अरू केही हेरेको छैनौ, पिआइक्यूमै भर छौ भने त्यसै हेरे नि भयो। तर त्यो हल्का बढी टाइम वेस्ट हो, हल्का सुई सुई हेरेको चाहिँ फास्ट हुन्छ। तर इफ 100% नै त्यसमा डिपेन्डेन्ट हो, तिमीले प्रायर नलेज केही छैन, टपिक केही पढाएको छैनौ खासै, मेन मेन मात्र पढाएको छौ, अरू टपिक पढाएको छैन भने त्यो सानोतिनो टपिकको लागि त्यसकै हिन्ट एन्ड सल्युसनमा इनफ कुरा राख्ने हुन्छ। सो त्यो हेरे भयो राम्ररी तिमीहरूले चाहिँ, सबले एकदम राम्रै हेर्नुपर्छ भन्ने छैन, टाइम वेस्ट धेरै खान्छ त्यसले, I know होइन। अब त्योसँगै एउटा धेरै क्वेसन लाइक नर्सिङ स्टुडेन्टहरूको नर्सिङवाला कम्प्लिट सल्युसन लिने कि अर्को, अब अनेस्टली मैले नर्सिङवाला कम्प्लिट सल्युसन हेरेको छैन, सो कस्तो हो I don't know होइन।
तर के भन्छ, मैले सुनेको नर्सिङवाला यसमा छैन नि त, कम्प्लिट सल्युसनमा बिडिएस र एमबिबिएसको छ, नर्सिङको सेट छैन। अब नर्सिङको नि सेट त हेर्नु पऱ्यो नि, कस्तो कस्तो सोधेको रहेछ। सो नर्सिङको लिए नि भयो या यो लिए नि भयो, खासै फरक चाहिँ पर्दैन है, खासै फरक पर्दैन जुन लिए नि भयो। मैले ठ्याक्कै चाहिँ हेरेको छैन भन्नलाई होइन। अनि त्योसँगै मैले एउटाले मलाई मेसेज गरेको थियो, I'm not sure, मैले भेरिफाई गरेको छैन, एमबिबिएसमा चाहिँ हल्का गाह्रो गाह्रो या धेरै न्युमेरिकल आउँछ अरे, बिडिएस र नर्सिङमा चाहिँ न्युमेरिकल हल्का थोरै आउँछ भनेर उसले क्लेम गरेको थियो या एनालाइज गरेको थियो। मैले चाहिँ भेरिफाई हेरेको छैन, जे होस् भनेको थियो त्यो भनिदिएँ होइन। ओके, सो त्यही हो। अनि त्योसँगै लास्ट मेरो भिडियोमा मैले कमेन्ट धेरै के पढाएको थिएँ भन्दा, अब बल्ल पढ्न थालेको छु, भ्याउँछ भ्याउँदैन, वा सिलेबस नै सकेको छैन, एउटाले त मेरो जिन्दगी नै सिलेबस गर्दै जान्छ होला भनेर कमेन्ट गरेको थियो। सो हाम्रो क्वाड क्लास you know है, हाम्रो क्वाड क्लासमा फिजिक्स, केमिस्ट्री, जुलोजी, बोटनी सबै सब्जेक्टको क्वाड हुन्छ एन्ड it's not quad, क्वाडसँगै पुरै डिटेलमा एक्सप्लेन गरिन्छ। सो वान सर्ट नि त्यही भयो, क्वाड नि त्यही भयो, पिआइक्यू नि त्यसमै भयो, अनि पिआइक्यूको डिटेल्स नि हिन्टहरू नि त्यही भयो। अनि लगभग कम्प्लिट सल्युसनमा नि पिआइक्यू नै राख्यो, हाम्रो क्वाडमा नि पिआइक्यूहरू सब राखेको हुन्छ। सो काइन्ड अफ त्यो कम्प्लिट सल्युसन नै गरे जस्तो, जस्ट त्यहाँ सेट वाइज हुन्छ, यहाँ टपिक वाइज हुन्छ है। सो त्यही हो, हामीले कम्प्लिट सल्युसन इन्डाइरेक्टली कभर गर्दैछौँ हाम्रो क्वाड क्लासमा, प्लस टपिकहरू डिटेलमा एक्सप्लेन गर्दैछौँ। सो अब नि पढ्न थालेको छौँ, अब भ्याउँदैन जस्तो लाग्छ भने वा सिलेबस सकेको छ, माइनर टपिकहरू सुई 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 हेर्न पाए हुन्थ्यो, तर at the same time you can ask your queries, ट्युटर्सहरूलाई direct message गरेर सोध्न पाइयो, त्यो नि एउटा बेनिफिट हो लास्ट टाइममा। सो if you interested हाम्रो क्वाड you can join है, टेक्स्ट मी गर्न पाइयो, you can text me at this number है त, यहाँ राखिदिउँला तल, you can text me केमा इन्ट्रेस्टेड छ भने। अनि ओके ए बाई the way, अनि हाम्रोमा रेकर्डिङ्स र पिडिएफ नि एभाइलेबल हुन्छ। एउटा बहिनीले आजै मलाई के सोधेको थियो भन्दा, उयो अब ढिला त भएन नि त, अब त ढिला भयो होला। ढिला भएको होइन, मैले चाहिँ त्यसलाई झन् फाइदा होला जस्तो देखिरहेको छु है, किनकि अलरेडी हाम्रो क्वाड क्लासको कति टपिकको रेकर्डिङ छ, अनि अझै लाइभ क्लास हुन्छ, अनि र सिलेबस हामीले टाइममा सघाउँछौँ, हामी भिडिसकेका छौँ सिलेबस सघाउनुमा। अब त्यो जुन रेकर्डिङ छ त्यसले गर्दा फाइदा चाहिँ के हो भन्दा, हामीले आफ्नो क्वाड क्लासको रुटिनमा देखेको टपिक तिमीहरूले गर्नुपर्छ, गर्नु मन छैन भने चाहिँ के गर्न पाइयो, जुन रेकर्डिङमा अलरेडी टपिक भइसकेको छ त्यो टपिक पढ्ने अनि त्यहाँ क्वाड हेर्ने है। अनि यता हाम्रो लाइभ क्लास त भइ नै हाल्यो। सो त्यसले फ्रिडम झन् बढाइदिने भयो। लाइभ क्लासमा छुट्टै टपिक चलिरहेछ अनि तिमीहरूकै हातमा यता रेकर्डेड भिडियोको डिफ्रेन्ट टपिक्स नि छ। सो आफूले नि चुज गर्न पायो, लाइभ नि हेर्न पायो, रेकर्डिङ्स त भइ नै हाल्छ, टिल सी नै हुन्छ है, don't worry. Okay, so त्यसपछि अब रिभाइज। सो कतिको सिलेबस बाँकी होला, कसैको रिभाइज गर्न बाँकी होला। अब म तिमीहरूले के गर भन्दा जसको सिलेबस बाँकी छ I think बिहान बढी इफेक्टिभ हुन्छ। सो बिहान चाहिँ सिलेबस सकाउनतिर लाग, अनि बिहान अब कतिको सिलेबस छ त्यही हिसाबले 2 घन्टा पढ्ने या 3 घन्टा पढ्ने वा 4 घन्टा पढ्ने, दिउँसो सिएस गरे भयो, सिएस भने कम्प्लिट सल्युसन। र त्यसपछि बेलुका चाहिँ रिभाइज गर्ने है, रिभाइज गर्ने। अब रिभाइज नि मुड अनुसार गर्ने, हामीले आफ्नो मुडलाई सँगै लिएर हिँड्नुपर्छ कि मुडको मन पढ्नु छैन, म जबरजस्ती पढेर हुन्छ, मुडलाई एकदम स्ट्रेस दिनु छैन, जबरजस्ती स्ट्रेस दिएर हुन्छ हुँदैन नि त। मुड हल्का स्ट्रेसफुल छ, सजिलो कुरा पढ्ने, एकदम पढ्ने जोस आइरहेछ गाह्रो कुरा पढ्ने, आफ्नो मुड अनुसार चल्ने हो कि है, त्यो भयो। अब त्योसँगै एमसिक्यू, ओके, सो एक टाइम रिभाइज गर्ने, अनि एमसिक्यू चाहिँ सुत्नु अघि गरेको मलाई राम्रो लाग्छ। सुत्नु अघि हल्का अल्छी लागिसकेको हुन्छ वा आफ्नो हिसाबले तिमीहरू चेन्ज नै गर्न पाउँछौ, मैले चाहिँ त्यसरी नै गर्थेँ, सो त्यही कुरा भन्दैछु होइन। सो त्यो गऱ्यो, एमसिक्यू गर्ने, बिचमा रिभाइज गर्ने, बिहान हार्ड सिलेबस गर्ने, वा मात्र रिभिजन बाँकी छ भने बिहान जुन टपिक हल्का हार्ड लाग्छ त्यसको रिभाइज गर्ने होइन, दिउँसो झ्याउ लाग्ने टपिकको रिभाइज गर्ने, अनि बेलुकातिर ठिक्कको एनर्जी हुन्छ त्यति बेला त्यही रिलेटेड त्यही एनर्जीमा पढ्न सक्ने सब्जेक्ट गर्ने कि आफ्नो ब्रेन अनुसार, आफ्नो जिउ अनुसार, आफ्नो एनर्जी अनुसार टपिक लाने, तर कन्सिस्टेन्सी हुनु पर्यो। म रेस्ट गर्छु, मलाई पढ्नु मन छैन, म रेस्ट गर्छु, त्यो भन्ने टाइम चाहिँ छैन है। अब तिमीहरूसँग त्यो भन्ने टाइम छैन। एकदम झ्याउ लाग्यो नि, झ्याउ लाग के भन्छ, एकदम सजिलोवाला टपिक हेरेर बस्ने, तर रेस्ट नगर्ने। त्यो भन्दैमा फेरि मरिमरि पढ्ने भनेको होइन मैले। निन्द्रा 5 घन्टा, 6 घन्टा वा 6.5 घन्टा, 7 घन्टा सुत, रेस्ट गर, तर अरू टाइम पढ। तिमीहरूको कामै भनेको सुत्ने हो, खाने हो। खाने बेला नि यसो एमसिक्यू गरे हुन्छ वा कुनै फ्लो चार्टहरू के के फोटो खिचेर हेरे हुन्छ, अनि अरू टाइम पढ्ने है। सो त्यति गर्ने हो। अब हल्का मोटिभेसन टाइम हो। Okay, so in case math quad केही लिनु छ भने जस्ट टेक्स्ट मी है त। अनि सब्सक्राइब गरेको छैन भने गर, लाइक कमेन्ट गरेको छैन भने म्याट म्याराथनको लागि गर है। सो त्यति हो। अब मोटिभेसन नै दिनुपर्दा खासमा मोटिभेसन पर्दैन कि तिमीहरूलाई। जुन जुन एनर्जी आउँछ नि भित्रबाट नेगेटिभ एनर्जी, त्यसलाई पोजिटिभमा कन्भर्ट गर्दै कि अब 1 महिना बाँकी छ, ला म गर्न सक्दिनँ आत्तिरहेको छौ भने त्यसलाई आत्तिने होइन कि त्यसलाई जोसमा कन्भर्ट गरिदेऊ। अब जम्मा 1 महिना छ, म यस्तो जोसेर पढ्छु कि अहिले यहाँ मार्क्स आइरहेको छ सिधै यहाँ लगिदिन्छु।
Yes, it is possible है। अझै तिमीहरूले 10, 15, 20 मार्क्ससम्म बढाउन पोसिबल छ है। अझै तिमीहरूको 50, 60 आइरहेछ भने 100 पुग्न नि पोसिबल छ। 120, 30 आइरहेछ भने 145 पुग्न वा 50 पुग्न पोसिबल छ। जस्ट तिमीहरूको स्मार्ट तरिकाले पढाइ हुनु पऱ्यो, कन्सिस्टेन्सी हुनु पऱ्यो, जोस हुनु पऱ्यो। हार मानेर हुन्न, सिलेबस सकेको छैन रोएर हुन्न, पढेर हुन्छ है। सो त्यही हो। अब अरू नि केही छ भने you can, हाम्रो सीको ग्रुप छ सीयु विथ एमर्स भनेर, you can comment there. केही क्वेरी छ भने हाम्रो मैले वा हाम्रो साथीहरूले रिप्लाई दिन्छ त्यहाँ, हामी एक्टिभ छौँ होइन। अनि सब्सक्राइब गरेर यताउति सब गर। केही लिनु छ भने जस्ट टेक्स्ट मी यो नम्बरमा, केहीमा इनरोल हुनु छ भने। So this is it, Math Marathon interested भयो गर। बाई बाई है, good night, best of luck. मेरो चाहिँ राति हुन लाग्छ, भोलि आउँछ भिडियो। Bye bye.
Like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe, हाँ कर दो, like and subscribe, like and subscribe.